हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. र आउँदै गरेको हरितालिका तिजको हजुर सम्पूर्णलाई मङ्गलमय शुभकामना। सो आजको भ्लग चाहिँ म अहिले पोखरा ड्रेस रेन्ट सर्भिसमा जाँदैछु, सिर्जना चोकको। त्यहाँ चाहिँ अहिले 21, 22, 23 गते चाहिँ मेला हुँदै गइरहेको छ भन्दा पनि यो भ्लग आउनुसँग चाहिँ मजाले गइसक्छ है, त्यो होस् भ्याइसक्छ मेला चाहिँ। तर अफर चाहिँ तिजको अफर चाहिँ लागिरहेको छ होला सायद है, तपाईँहरू पनि जानु होला। र आज चाहिँ म मेरो भ्लग चाहिँ सरोज पिपी ज्वेलर्समा मलाई इन्भाइट गर्नुभएको छ भिडियो बनाउनको लागि। सो त्यही भएर म चाहिँ आज जाँदैछु। अनि सुरुमा चाहिँ म त्यहाँ सिर्जना चोक जान्छु। अनि प्रमिला, मेरो साथी प्रमिला राई चाहिँ उहाँ चाहिँ मेकअप आर्टिस्ट हुनुहुन्छ। अनि म चाहिँ प्रमिलाको मेकअप स्टुडियोमा जान लागेको, त्यहीँ गएर मेकअप यताउता गर्छु। अनि त्यसपछि हाम्रो पोखरा ड्रेस रेन्ट सर्भिस अथवा एसपो बुटिक दिदीहरूको चाहिँ माथि ड्रेसको रेन्टको सामानहरू छ भने तल चाहिँ बुटिक पनि छ, एसपो बुटिक पनि। अनि तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। त्यो चाहिँ ट्याक्क वडा नम्बर 8 को, सिर्जना चोकको वडा नम्बर 8 को अपोजिट साइडमा छ, रहेको छ। अनि ल अब चाहिँ म के के हुन्छ कसो हुन्छ उतै गएर भेटौँला है आजको भ्लग पनि। आज चाहिँ म सरोज पिपी ज्वेलर्समा जाँदैछु, त्यो चाहिँ सभागृह हलको थोरै तल छ भन्नुभएको छ। सो उतै गएर भेटौँ है त गाइज। गाइज म चाहिँ आइसकेको छु। अनि यहाँको वातावरण चाहिँ यस्तो छ। ल हेर, ल हेर। हाई गाइज, आजको मेरो OOTD चाहिँ यही हो। I'm ready guys, अघि नै रेडी भएर बसेको थिएँ है। कस्तो काली देखेको म कि व्हाइट भएर। हाई गाइज, हाम्रो चाहिँ यहाँ मेला कस्तो हुँदैछ त?
हेलो। बब्बाल।
बबाल।
बबाल।
हिजोको कस्तो भयो त? हिजो चाहिँ,
ए हिजो झन् बबाल,
हिजो झन् बबाल, आज झन् बबाल, अब भोलि झन् बबाल होला नि।
आज झन् बबाल बबाल। यहाँ त त्यो के अरे रेखादेखि झर्नासम्म, एलिनादेखि समीक्षासम्म, मटीदेखि पातलोसम्म सबले लगाउने लुगा।
अँ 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 अँ
त्यो जापानको साडीले नेपालको धुलो उडायो भन्थ्यो नि, त्यो साडी लगाउने यहीँ हो।
यहाँ हो पाउने? ए ल ल ल, जापान हङकङ होइन?
सब अरू अरू देशको साडीले धुलो उडाउँछ नि, त्यो साडी यहीँ आउँछ सिधै।
अँ त्यो धुलो आउन त आउन नि यहाँ।
साडी मात्रै हो क्या।
सो गाइस, म चाहिँ यहाँ सरोज पिपी ज्वेलर्समा आइसकेको छु। र यदि तपाईँहरूलाई पनि तिजको लागि गरगहनाहरू कताबाट लिने कताबाट लगाउने भन्ने चाहनुहुन्छ भने, किन्न चाहनुहुन्छ भने सरोज पिपी ज्वेलर्समा आउन सक्नुहुनेछ। यसको लोकेसन चाहिँ ट्याक्क सभागृह चोकमै छ। यो ट्राफिकहरू बस्नु हुनुहुन्छ नि, हो त्यहीँ यतापट्टिको साइडमा छ, यहाँबाट पनि देखिन सक्नुहुन्छ। यो चाहिँ मेरो पेट करायो सिद्धार्थ के अरे सभागृह चोक छ, हो त्यो ट्राफिकहरू बस्ने। Then यता साइडमा हुनुहुन्छ यता। हेलो हजुर, मेरो टिकटक हेर्नुहुन्छ? Thank you. उहाँले चाहिँ मेरो टिकटक हेर्नुहुँदो रहेछ क्या, अनि त्यही भएर। अनि यता चाहिँ हाम्रो साथी पनि आइछिन्, मेरो साथी हुन बिचरा। हेलो प्रमिला। र अब चाहिँ हामी आज फेरि मेला पनि लागेको छ हाम्रो एसपो बुटिक अथवा कि पोखरा रेन्ट सर्भिसमा। यता बहिनी पनि छिन्। हेलो बहिनी, यहाँको ओनर बहिनी, सरोज पिपी ज्वेलर्सको ओनर बहिनी।
लाज लाग्यो मलाई, त्यो राम्रै आयो।
ल thank you. ल अब चाहिँ म पानी खान्छु। अनि हामी चाहिँ यहाँ टिकटकहरू अब तपाईँहरूलाई चाहिँ तिजको लागि अब गरगहनाहरू कता किन्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु होला। त्यही नै हो। अब एकछिन भेटौँला। कस्तो देखेको छु म गरगहनामा पुरा झमक्क झपक्क साँच्ची झपक्क।
उतापट्टि हेर्नु, कान देखाउँछु। ल 3 2 1 गो।
हामी चाहिँ यहाँ सबै चोकमै छौँ कि। अनि यहाँ हाम्रो पल्टनको दिदी र दाइ आउँदै हुनुहुन्छ मलाई साडी छोड्नको लागि। हामी चाहिँ हाम्रो भदौको 1 गते चाहिँ पल्टनको पार्टी छ, सो त्यही भएर हामीले चाहिँ साडी लगाउने भनेर मलाई चाहिँ छोड्न आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ पुरा सबै चोकमा यसरी छु कि कता जानु होला। यताबाट आउँदै हुनुहुन्थ्यो के अरे, कता गयो गाइजहरू? ए ऊ त्यहाँ रोकियो के साथी, अब यसरी आउनु खोज्नुभयो होला पक्कै। ऊ त्यहाँ रोकियो ट्राफिक लाइटमा।
मलाई त नाच्दो यहाँ प्रमिला राइटर हेर नि।
नदेखाउ यार। ऊ संस्कृति ज्वेलर्स देखाइदेऊ।
नमस्ते दाई, नमस्ते। Hi guys, hi guys.
high गरिदियो, High गरिदियो, हाई अरे।
आऊ, हामी ट्याक्कै निस्किनु लागेको थियो कि निस्किन त दाइले फेरि यतै हाल्नु भयो रहेछ है। कस्तो राम्रो हेर न। हाई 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 भनिदिउ,
दर्शन गरिदेऊ, नमस्ते गर।
दर्शन गरिदेऊ न, दर्शन गरिदेऊ यहाँ, दर्शन गरिदेऊ। अलिक उता हेरेको दर्शन भनिदेऊ न, दर्शन मागादेऊ यहाँ, मा मा हाई।
मेरो उसमा नदेऊ ल।
कति क्युट छ भाइ, कस्तो टाइपको रहेछ र?
यहाँ प्याज पनि छ है।
यहाँभित्र
ए
यो दिन्छु क्या त्यहाँ।
त्यसमा दियो भने त्यसमा डिक्कीमा राख।
के अरे?
बाई बाई बाई।
दर्शन गरिदेऊ, यति भन, यति भन।
कति राम्रो के है यो त है मान्छे त। दर्शन कहाँ आउनु भएको? कहाँ आउनु भएको? ल ल ल, होइन कहाँ उता मन पर्यो क्या हो? यता मन परेन, म मन परेन। Bye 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 गर्नु न, बाई बाई। ल thank you दिदी, ल thank you दाई। ल अब एका चाहिँ भेटौँ ल, बाई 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 बाई। यता पनि झरेको हुन्छ र
बाई।
यहाँ उसमा कुन मेनिक्युर छ भने यहाँ उता मालेपाटन, त्यो मालेपाटनमा
उता हो, फर्काउनुहुन्छ होला नि त।
यताबाट?
यताबाट हामी यता सिर्जना चोकबाट झरौँ न।
हामी नि त्यहाँ सृजन चोकबाट झर्नु। ल गाइस, सुन चाँदी पसलबाट चाहिँ आयौँ। ए चाँदी होइन सुन पसलबाट। अनि म एकदमै गाह्रो भयो कि लास्टै टाउको दुख्यो। अब चाहिँ मैले ड्रेस चेन्ज गरिसकेँ। अब चाहिँ हामी फेरि फुड ब्याङ्क जानु लागेको, त्यहाँनिर भिडियो बनाउनु लागि। आँखा केटा यति दुख्यो, त्यहाँ एसीमा बसेर यस्तो गाह्रो भयो कि। अनि
के के आउँदा सकिहाल्यो।
सकिहाल्यो। अनि यो पेसेन्टको नाम के हो भन्दा लास्टमा चाहिँ अठ्याइदिएछ।
बल्ल भयो।
गाइज मैले गर्दा यहाँ दाइहरूलाई बिचरा फ्यान पनि अफ गर्दै थिएँ, एकदमै गाह्रो भयो मलाई।
यहाँले युट्युब भिडियो बनाउनु हुन्छ।
अनि यहाँ बिचरा गर्मी भइसक्नु भयो, अनि त्यही भएर अहिले त अति भएर उता मात्र फर्काउनु भयो।
भ्लगर हो
ठिकै छ, thank you so much. So अहिले चाहिँ हामी यहाँ फुड ब्याङ्कमा छौँ गाइज।
Nice nice.
यता हाम्रो ओनरजी हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो दाइहरूको दाइ दिपेश छ नि त हजुरको नाम दिपेशजी, दिपेशजी भनेर चाहिँ।
कुवर।
गाइज हाम्रो चाहिँ यहाँ चटपट पनि आएको छ, चटपट भने चाउचाउ साँधेको। तपाईँहरू पनि फुड ब्याङ्कमा आउनु होला। अनि हाम्रो चाहिँ भर्खर सुट पनि भ्याइसकेको छ।
यता फुड ब्याङ्क
यता हाम्रो दाइ। अनि यहाँ पानी त थिएन त, अनि तपाईँ आत्तिनु भयो क्या?
मलाई मात्र कति देखाएको, पानी सकियो नि हौ। होइन होइन होइन, म आत्तिदिनँ, ढुक्क चिल।
क्यामेरा खोलेको त आत्तिनु भयो क्या। अब हामीले कोल्याब गर्ने होइन त नि दाइ, खाना जाने होइन, कता कता जाने भन्नु?
एकदमै कोल्याब मेरो पनि। मेरो पहिला कहाँ जाने होला है? पहिला
यसो गरौँ न, सुरुमा त फुड ब्याङ्ककै मजाले खाने हो।
हुन्छ हुन्छ, के भन्छ कि डाँडोमा गएर आफै पकाएर पकाएर सुरु गर्ने हो त्यो, कि खोलामा हो, त्यो पनि
ए अँ, त्यस्तो नत्र
अँ त्यस्तो पनि राम्रो हुन्छ होइन।
राम्रो हुन्छ।
खोलामा जान पर्छ। हामी चाहिँ भिडियोमा देखिन्नौँ, साइडमा हुन्छौँ।
यिनीहरू पुरै भिड।
तिमीहरू त क्यामराम्यान चाहियो नि होइन, यिनीहरू त।
ए तिमी चाहिँ ए औ क्यामराम्यान।
यता हाम्रो दाइ बिचरा।
म यसलाई डाउनलोड गरेर म एडिट गरेर तपाईँलाई
ओके ल, अब चाहिँ हामी यहाँ एकछिन अलिअलि खान्छौँ, अनि म यहाँ सिनेमेटिक हान्छु यो रेस्टुरेन्टको, त्यसपछि भेटौँला।
होइन,
ओके यो खाइहाल्नु है पहिला।
अहिले त ट्वाक्क भएको है।
तर मलाई त मन पऱ्यो खानेकुरा त।
मिठो के।
चेयर्स।
वान।
त्यो लाइटले दिइरहेको एन्टी लाइट
सरी बेबी,
भिडियो के गर्नु?
त्यही त हो, मम्मीहरूले पन्थी गल्ली जाने भनेको थियो, एउटा ठाउँमा भन्नाले अर्को ठाउँमा पुगिसक्यो। सरी बेबी, सरी, ढिलो भयो।
किन ढिलो भयो?
त्यही त हो, पन्थी गल्ली जाने भनेको मम्मीहरूले एक ठाउँमा भन्दा अर्को ठाउँमा पुऱ्याइदियो।
बिस्तारै, काम डाउन, काम डाउन, त्यही हो। अनि यहाँको लोकेसन भेटाउन गाह्रो त भएन नि?
एकदमै सजिलो रहेछ नि यो लोकेसन त।
अनि स्कुटर कता पार्क गर्यो?
यहीँ अगाडि एउटा मात्रै रहेछ।
फेरि त्यहाँ मामाले देख्यो भने समात्ला है राम्रोसँग।
होइन होइन, त्यो पार्किङै थियो।
यो रेस्टुरेन्ट कस्तो राम्रो छ है,
कस्तो राम्रो रहेछ।
लाइट्सहरू पनि, एम्बियन्सहरू पनि कति राम्रो छ, स्पेसली वुमेन।
दिदीहरू भित्र चाहिँ सुट हुँदैछ अनि मेरो सुट चाहिँ भइसकेको छ। अनि यो चाहिँ हाम्रो फुड ब्याङ्क रेस्टुरेन्ट चाहिँ यही हो। त्यहाँदेखि यो चाहिँ ट्याक्क नगरपालिकाको थोरै माथि नगरपालिका हो त्यो, यो बस गह नि हो, त्यहाँनिर चाहिँ नगरपालिका छ। त्यसको थोरै त्यो 4-5 घर माथि आएर त्यसको अपोजिट साइडमा चाहिँ हाम्रो फुड ब्याङ्क रेस्टुरेन्ट बार छ। तपाईँहरू यदि तिजको लागि पार्टी कता गर्ने के गर्ने भन्ने सोचिराख्नु भएको छ भने हाम्रो फुड ब्याङ्कलाई सम्झिनु होला। जाउँ है त भित्र, जाउँ गाइस।
बाइकै लायो नि त यिनीहरूले।
आउँदै गरेको हरितालिका तिजको हजुरहरू सम्पूर्णलाई मङ्गलमय शुभकामना। यदि तिजको आउँदै गरेको हरितालिका तिजको हजुरहरू सम्पूर्णलाई मङ्गलमय शुभकामना। यदि तपाईँहरूले तिजको पार्टी कहाँ गर्ने, के गर्ने, कसो गर्ने भन्ने सोचिराख्नु भएको छ भने हाम्रो फुड ब्याङ्कलाई सम्झिनुहोला।
हजुर, तपाईँहरू food bank restaurant bar new रोडमा तपाईँहरू आएर तिजको पार्टी मजाले गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यत्रो ठुलो हल छ, यस्तो मजाको एम्बियन्स र हामीसँग एकदमै राम्रो साउन्ड सिस्टम रहेको छ। त्यसैले तपाईँहरूले तिजको पार्टीमा छमछमी नाच्दै।
सो गाइज, म चाहिँ फाइनली घर आइसकेको छु र आजको तपाईँहरूलाई चाहिँ आजको भिडियो मेरो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Then आज चाहिँ एकदमै मुड अफ भएको थियो कि मलाई दिउँसो चाहिँ होइन एकदमै गाह्रो पनि भयो अनि एकदमै घाममा कि गर्मीको महिना अनि घाम लागेको थियो, तट्थ्यो। अनि तपाईँहरूलाई थाहा नै छ होला मलाई एकदमै गाडीहरू लाग्छ। अनि त्यही माथि अनि आज चाहिँ म सुनचाँदी पसल गएको थिएँ त्यहाँ भिडियो बनाउनको लागि। अनि त्यहाँ चाहिँ एसी थियो कि अनि 2 घन्टा जति समथिङ त्यहीँ बसेको थिएँ। अनि एकदम भोक पनि लागेर होला अनि खाली पेट, अनि त्यसपछि उफ्रेह पानी मात्र खाएँ है। अनि एकदमै गाह्रो भयो दिउँसो चाहिँ, अनि लास्टै गाह्रो भएको थियो कि टाउको दुखेर फुट्नै लागेन। अनि त्यसपछि तर गाइज अनि म अझ फुड ब्याङ्क रेस्टुरेन्टमा आएर भमिट पनि गरेँ एकदमै। अनि बल्ल हल्का हल्का भयो अनि एकदमै टाउको दुखिरहेको थियो। अनि फुड ब्याङ्क रेस्टुरेन्टमा आएर चाहिँ एकदमै मिठो खानेकुराहरू ट्वाक्क बनाएर दिनुभयो। अनि thank you so much. अनि एकदमै के हुन्छ नि बल्ल तागत आएर अनि एकदमै रमाइलो भयो दाईहरूसँग, यस्तो रमाइलो भयो बल्ल। अनि त्यसपछि तपाईँहरूले अब हुन्छ नि मैले को कोसँग कोल्याब गरेको छु तपाईँहरूले चाहिँ उहाँहरूको टिकटक पनि भिजिट गर्नुहोला, माया गरिदिनु होला। अनि सबैले कमेन्टमा चाहिँ स्नेहा गुरुङकोबाट आएको यताउता भन्नुहोला। अनि तपाईँहरूले यदि मैले जुन जुन कोल्याब गरेको छु नि उहाँहरूको दोकानमा जानुभयो भने चाहिँ स्नेहा गुरुङको भिडियो हेरेर आएको भन्नुहोला अनि अलिअलि डिस्काउन्ट पाउन सक्नुहुनेछ। यति भन्दै thank you so much for watching till the end. के कसो लाग्यो माया गरिदिनु होला होइन, त्यही नै हो, अरू त के भन्न सक्छु र। बाई गाइज, ह्याप्पी तिज एडभान्समा।